अहिले नेपालको औपचारिक गरिबीको रेखा मुनि भनेर हामी 18% मान्थ्यौँ। यो 1.5-2 वर्षको कोभिडले चाहिँ त्यसको बढेको छ, ठ्याक्कै तथ्याङ्क त आएको छैन। हामी प्रारम्भिक हिसाबले एउटा सामान्य अनुमान गर्दा पनि सायद 20 पुग्यो होला। त्यसैले त्यो गरिबीको रेखामुनि भएको अथवा आधारभूत जनता उनीहरूलाई चाहिँ केही राहत दिनुपर्छ भनेर चाहिँ एउटा चाहिँ निःशुल्क विद्युत दिने गरेर चाहिँ यो एउटा तयारी मैले गरिरहेको छु। करिब करिब हामी त्यसको निष्कर्षमा पुग्दैछौँ। त्यसैले हामीले त्यो जनताले त्यसलाई उपभोग गर्न पाऊँ। त्यसपछि यसको घरेलु उपभोग बढाउनका निम्ति हाम्रो चाहिँ यो यहाँ अर्थशास्त्री पनि हुनुहुन्छ कि वस्तुको जति बढी उत्पादन गर्यो उति बढी लागत कम हुन्छ, जति खरिद गर्यो उति सस्तो हुन्छ। तर बिजुलीको हामी कहाँ चाहिँ सायद हिजोको अभावले होला, अलि कन्जम्सन घटाउने उद्देश्यले होला, जति बढी बाल्यो उति धेरै रेट छ। अनि यसलाई चाहिँ मैले अलिकति उल्टाउन खोजेको छु। हामी त्यसको पनि मैले एउटा गृह कार्य करिब निष्कर्षमा पुगेको छु कि हामी अलि जसले बढी बाल्छ उसले उपयोग गर्छ, उसलाई चाहिँ अलि अहिले चाहिँ यो उसमा डोमेस्टिक कन्जम्सनमा म अझै उता पुग्न सकेको छैन। अनि त्यता चाहिँ घटाउने गरेर जसले बढी बाल्छ उसलाई चाहिँ अझ अलिकति बरु रेट कम होस् भन्ने उद्देश्यद्वारा एउटा त्यसको तयारी गरेको छु मैले। यहाँहरूको सुझाव चाहन्छु। अर्को चाहिँ अब हाम्रो कृषि प्रधान देश, अहिले पनि हामी 50 अरबको खाद्यान्न, 50 अरबको चाहिँ तरकारी र फलफुल ल्याउँछौँ। अनि हाम्रो जनशक्ति चाहिँ अब अरबका खाडीमा बडो कष्टदायी जीवन बिताउन गइरहेछन्, आफ्ना भएका खेतबारी बाँझो राखेर। त्यसैले सबै कृषियोग्य जमिनमा सिँचाइ पुर्याउने, यद्यपि पहिलेबाट हाम्रा राष्ट्रिय गौरवका ठुल्ठुला सिँचाइका आयोजना छन्, तर फेरि अझै हामीले जहाँ जहाँ खेतीयोग्य छ जसरी जनताका घर विद्युतीकरण पुर्याउने पहिले नै शुभारम्भ भएको एउटा म अविच्छिन्न निरन्तरताको मन्त्री मात्रै हो। तर सँगै सिँचाइलाई पनि हामीले चाहिँ एकदमै आधारभूत र निःशुल्क ढङ्गले हामीले त्यो सेवा दिन सक्यौँ भने एकातिर बाँझा बारी रहने छैनन्, अर्कोतिर चाहिँ विदेशी तेलको खपत गरेर अनि पम्पिङ मिटर मोटरहरू चलाएर सिँचाइ गर्ने व्यवस्थालाई हामीले अन्त गर्न सक्यौँ डलर तिरेको भने त्यसले पनि राष्ट्रिय अर्थतन्त्रमा उत्पादकत्व बढाउने कुरा र अनि पेट्रोलियम पदार्थलाई चाहिँ विस्थापित गर्ने कुरा यसले सँगसँगै र अनि कृषिप्रति हाम्रा युवा जनशक्तिको आकर्षण उत्पादकत्व बढ्दाखेरि हुन्छ भन्ने एउटा मान्यताबाट छ। अनि यता डोमेस्टिक कन्जप्सन गर्दाखेरि हामीले एलपी ग्यास मात्रै झन्डै 37 अरबको यो वर्ष हुने अनुमान रहेछ। त्यसलाई हामीले त निषेधै त गर्न सक्दैनौँ, तर न्यूनीकरण गरेर अगाडि बढ्दाखेरि चाहिँ त्यसले पनि राष्ट्रिय अर्थतन्त्रमा चाहिँ एउटा सकारात्मक योगदान गर्छ भन्ने ढङ्गबाट मैले सोच्दै गरेको, आफ्नो गृह कार्य गरेको मैले यहाँलाई जानकारी गराउँछु। र अर्को पाटो चाहिँ फेरि हामी कहाँ जति विद्युत चाहिए हाम्रो सरकारी क्षेत्रबाट होस् या निजीबाट, त्यो चाहिँ रनिङ the रिभरको छ, अनि बर्खामा आउँदा एउटा अनुपात छ, अनि हिउँदमा जाँदाखेरि अर्को छ। त्यसो गर्दाखेरि रिजर्भ उसको जलाशययुक्त उसबाट विद्युत उत्पादन गर्ने कुरा एकदम आधारभूत कुरा हो भन्ने सोचेर अब हामी चाहिँ छिट्टै अहिले अध्ययन गरिएका तयारी भएका कमसेकम 6वटै प्रदेश अहिले जो अलि जलस्रोतको स्रोत भएका छन्, अनि 6वटै प्रदेशमा कमसेकम एउटा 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 रिजर्भ उसको चाहिँ जलाशययुक्तको विद्युत उत्पादन सुरु गर्नुपर्छ।